हफबानहफ भनेको मेन स्टेसनको सबभन्दा तल्लो भुइँतला हो। यो लोकल ट्रेनहरू चाहिँ यो प्लेटफर्म 42, 43 हो। यो ऱ्यापर्सभिल जाँदैछ। यो अर्को ट्रेन आयो, यो S15 ऱ्यापर्सभिल जाने ट्रेन। यो सबै लोकल ट्रेनहरू यहाँबाट। यो धेरै लामो छ वहीँ परैसम्म। अब म यहाँबाट बाहिर निस्किने ठाउँसम्म र बाहिर निस्केर बानहफस्ट्रासे भनेको संसारको सबभन्दा महँगो सपिङ स्ट्रिट मध्ये पर्छ। त्यो बाटो हिँडेर अगाडि जुरिक लेकसम्म, त्यहाँसम्म पुग्न त्यहाँबाट 15-20 मिनट जति लाग्ला। अब यो एस्केलेटर यहाँ मान्छे दाहिनेतिर उभिन्छन्, यहाँ राइट ड्राइभ हुन्छ, मान्छे दाहिनेतिर उभिन्छन् र एस्केलेटरबाट हिँड्न पऱ्यो भने म हिँड्दैछु, हिँडेर उछिन्न पऱ्यो भने देब्रेतिरबाट जाने, अनि दाहिनेतिर उभिने, देब्रेतिरबाट ओभरटेक गर्ने, गाडी जस्तै मान्छेको पनि त्यही। यो कोप चाहिँ ठुलो डिपार्टमेन्ट स्टोर हो। अब यो धेरै चहल पहल भिडभाडवाला चाहिँ स्टेसन हो। यहाँ जम्मै सपिङ कम्प्लेक्सहरू, ठुल्ठुला सुपर मार्केटहरू सब यहीँ छन्। यो एयरपोर्टभन्दा पनि धेरै राम्रो र व्यवस्थित रेलवे स्टेसन छ। यो युरोपकै सबभन्दा राम्रो मध्ये पर्छ। यो खानपिनका अनि घर आइस सामान, उयो ओरेल फस्ली भनेर लेखेको चाहिँ बुक सप हो, चाहिँ किताबको ठुलै पुस्तक पसल छ। अब यहाँ खानेकुराहरूका, फलफुलका, विभिन्न गरगहनाका, लगभग यहाँ आएपछि आफूलाई चाहिने सबै कुराहरू, लुगा लत्ता जुत्ता आदि इत्यादि सबै चाहिँ यहाँ उपलब्ध हुन्छ। यो उतातिरबाट जान्छ। अब यहाँ यो बानहफ प्लाज यो भनेर छ, बानहफ प्लाज, बानहफ स्ट्रासे, यसरी कुदाकुद चाहिँ हुन्छ, मान्छेहरू भिडभाड। यतातिर छेउतिर पुरै पसलहरू, विभिन्न खालका स्पोर्ट्सका, गहनाका, खानाका, अनि अब यी सजावटका यस्तो खालको, अब यो लुगा महिलाहरूका लुगाका, अनि यतातिर यो फार्मेसी, एपोथेके भनेको फार्मेसी हो। यो पुरै पर्फ्युमको, इम्पोर्टेड पर्फ्युमको, अनि यतातिर विभिन्न खाले छन्। अब यो घडीहरूको र गहनाहरूको, महिला गहनाहरूको पसल छ। यतातिर अर्को पुरै यो धेरै ठुलो छ, यसको पुरै सहरको धेरै कुनातिर निस्किन्छ यो महिलाहरूका। अनि यो सबैतिर कनेक्ट हुने। यो चाहिँ अहिले म हिँड्दै गरेको यो बिचको तला हो, यो दोस्रो तला हो। भुइँ तलाबाट माथि आइयो, भुइँ तलामा चाहिँ लोकल ट्रेनहरू, यहाँबाट बाहिर जाने लोकल यस्तो खालको छन्। अब यहाँबाट यो हिँडेर भ्याइ साध्य छैन। अब यहाँ चाहिँ माथि यो बानहफ क्वाई, बानहफ प्लाज, बानहफ स्ट्रासे यसरी यहाँ छ। अब यहाँबाट बाहिर बानहफ स्ट्रासेतिर निस्किन्छ। अब यो कियोस्कहरूदेखि लिएर उता अरू पसलहरूदेखि खानाका, अनि अब यहाँबाट एस्केलेटरबाट यसरी गए पनि भयो। अब अलिकति हिँड्छु भनेर छेउतिरबाट गए पनि भयो। यसरी हिँड्नलाई पनि प्रशस्त ठाउँ छ। यहाँ चाहिँ कन्स्ट्रक्सनको काम चल्दैछ, त्यही भएर थोरै यहाँ ब्लक जस्तो छ। अब यी कफी बार। अब यहाँ फेरि आउँदा आउँदै अब यो पुस्तक पसल पनि भयो। यता पुरै अब यो फुलको छ, उता स्पोर्ट्स सुजहरूको त्यो चाहिँ अगाडिको यो पुरै जुत्ताको पसल हो। अब यो लभेनस्ट्रासेतिर जाने। अब यहाँ कन्स्ट्रक्सनहरू पनि चल्दैछ। यो स्पोर्ट्स सुको स्टोर हो। अब यताबाट पनि उता जान मिल्यो, लिफ्टबाट तल माथि पनि गर्न मिल्छ। अब यहाँ यसरी तलबाट माथि आउँदैछन्। अब म यसरी उताबाट बानहफस्ट्रासेतिर यो अलिकति अघि सिधै गएको भए पनि हुन्थ्यो, यो देखाउन आएको यता अलिकति। यो फुलको नर्सरी जस्तै अब सबै फुलहरू विभिन्न प्लान्टहरू किन्न पाइयो। किताबको पसल, यो बुक स्टोर। अब यो विभिन्न ठाउँतिर जाने सबै एरो मार्क छ। मान्छेहरू भिडभाड र यतातिर जाँदैछन्। अब यहाँ अब यो बानहोफस्ट्रासे जाने यतातिर यो ट्रेनहरू ट्रामहरू कुन कुन कताबाट जान्छ है। यो बानहोफ प्लाजतिर यो स्टोर भयो। अब यहाँ म चाहिँ बानहोफस्ट्रासे निस्किने। बानहोफस्ट्रासे निस्किनलाई चाहिँ यतातिरका गहना पसलहरू, यो मिग्रोज भनेको ठुलो डिपार्टमेन्ट स्टोर पऱ्यो। उता सनराइज एपोथेके फार्मेसी, ल यहाँ कपडाको पसल, यो यसरी पुरै ठुलै स्टोर हो। यहाँ बाहिर फलफुल, भित्र खानेकुराहरूदेखि लिएर विभिन्न थरी थरीका यहाँ अपरेसन, यहाँ कामहरू गर्दैछन्, अपरेटरहरूले बनाउँदैछन् विभिन्न चिजहरू, एटिएम मेसिन, अनि यहाँ मिग्रोज पसल। अनि ल यतातिर बाहिर निस्किन लागि बानहोफस्ट्रासे भित्रै अनि कर्मचारीहरू यहाँ छन्। भित्र यस्तो पुरा भिडभाड छ। ल अब यहाँ चाहिँ यो मेन यो स्विस सप भयो। यो बानहोफस्ट्रासे यो कोरियन फुडको मान्छे परेका छन्। यो ल यहाँ एस्केलेटरबाट जान्छु बानहोफस्ट्रासे। अब यहाँ अब यसरी हिँड्न पनि पाइन्छ छेउतिरबाट। सरी, उसिनेर जान्छु भने उसिनेर पाइन्छ, यसरी जान पाइयो। ल यो चाहिँ निस्कियो बानहोफस्ट्रासे। अब यहाँ चाहिँ बाहिरका यसरी ठाउँहरू छन्। अनि यहाँबाट ऊ त्यहाँ अब यो पारिपट्टि यो चाहिँ रेलवे स्टेसनको एन्ट्रेन्स हो। यो ठुलो मूर्ति छ, त्यहाँ वाटर फाउन्टेन छ। यो बाहिरतिरको अब यो स्विसकम, यहाँ मोबाइल पसलहरू। यो चाहिँ बानहोफस्ट्रासे। आज धेरै चहल पहल छ। यो आज चाहिँ यो स्प्रिङ फेस्टिभल जस्तो यहाँको। अब 6 बजे चाहिँ हिउँको पुत्लामा आगो लाउँछन्। अब यहाँ रेली हुँदैछ। आज यहाँ प्रोसेसन हुन्छ पुरा झाँकी, हाम्रो काठमाडौँको जात्रा जस्तो यहाँ जात्रा, यो जुरिकको जात्रा हुँदैछ। यहीँ यो लाँदैछन् उता घोडाहरू, मान्छेहरूको आज धेरै भिडभाड छ। बाहिरतिर यो खानेकुरा पनि बाँड्दैछन्। यहाँ खानेकुरा पनि। Thank you. यसरी मिठाई बाँडेको मिठाई खाइयो। यहाँ भिडभाड। र यो हो बानहोफस्ट्रासे। बानहोफस्ट्रासे महँगो, सबभन्दा महँगो सपिङ कम्प्लेक्स। बाहिर मान्छे बसेका छन्। यहाँ घोडाहरू चाहिँ त्यहाँ घोडाहरू सजाएका छन्। यसको झाँकी निस्किन्छ त्यहाँ छन्। यो पुरा अहिले बेलुका। अब यहाँबाट यो बानहोफस्ट्रासे हो, यहाँबाट गयो भने जुरिक लेक पुगिन्छ। म पुरा जुरिक लेक जानेसम्मको यो भिडियोबाट देखाउँदैछु, जानकारी गराउँदैछु। यी विभिन्न पसलहरू धेरै महँगा छन्। अब मान्छे आउँछन् किनमेल गर्न यहाँ। मलाई मान्छेहरू हिँड्दैछन्। आज भिडभाड रमाइलो स्प्रिङ फेस्टिभलको लागि। यो बानहोफस्ट्रासेको विभिन्न कुन कुन ट्राम बसहरू कता कता जाने भनेर। ल यो चाहिँ बानहोफस्ट्रासे लेखेको छ। स्ट्रासे भनेको स्ट्रिट भने जस्तो हो। यी पसलहरू, यी भिडभाडहरू, यहाँ पुलिसहरू पुरा कन्ट्रोल गर्नलाई निस्केका छन्। सबैतिर मान्छेहरूको चहल पहल छ, भिडभाड छ, रमाइलो छ। यहाँ किनमेल बेचबाच गर्ने यस्तै रमाइला दसैँ तिहारका बजार जस्तै छन् यी मान्छेहरू पुरै लाइन लागेर। अब यहाँबाट सबैतिर यहाँ छेउछेउमा पार्कहरू छन्, पार्कमा मान्छेहरू बसेका छन्। उतातिर निकै पुरा झाँकी यहाँ जात्रामा चाहिँ हेर्नलाई यहाँका स्विस फुडहरूदेखि लिएर खानेकुराहरू बिक्री गर्न राखेका छन्। यो जात्रामा जहाँ पनि किनमेल खानपान सबै हुन्छ। मान्छेहरू यहाँ पुरै बसेका छन्। ऊ सबै बाटोभरि रमाइलो हेर्न यहाँ आज गाडी साडी चल्न दिएको छैन। बाटो काठमाडौँमा, हाम्रो काठमाडौँमा जात्रा हुँदाखेरि सबै गाडी साडी बन्द गरे जस्तै यहाँ पनि बन्द छ। यो आजको यो यहाँ चाहिँ ट्रामहरू चल्ने, बस चल्ने ठाउँ, तर आज त्यस्तो केही छैन। यो जात्राले गर्दाखेरि ऊ त्यहाँ पारिपट्टि अर्को घोडा एकदम सजिएर यस्तो राम्रो तरिकाले यस्ता मस्त मस्त मोटा मोटा घोडाहरू जाने गरी ऊ त्यो ग्लोबस चाहिँ एकदम सबभन्दा महँगो पसलमध्ये पर्छ। ए घोडा यहाँ चाहिँ अब यो पुरै यिनीहरूका झाँकी निस्किन्छन्। ओहो, त्यो उतापट्टि चाहिँ स्विस टिपिकल ड्रेसमा छन् मान्छेहरू, त्यो रातो र सेतो लगाएका। यी घोडाहरू पुरा सजिएका, यत्र मोटा मोटा मस्त मस्त घोडा मस्टन्डाहरू। ल भयो फेरि बानस त्रासेकै है। ल यसले धन्नै हान्थेन मलाई यिनले। ल अगाडि चाहिँ पुरै यस्ता यस्ता बिल्डिङ छन्, यस्ता सहर छ, यस्तो मान्छे छन्। यी पुरै बाटोभरि केटाकेटी बसेका छन् रमाइलो हेर्नलाई। सबैतिर मान्छेहरू छन्, यी सबै बसेका छन्, फुल लिएर हिँडेकी छन् यिनी। अनि त्यो पुलिसको गाडी केही भइहाल्यो भने भनेर सबैतिर निकै चहल पहल कुकुरहरू यस्ता डुलाएर हिँडेका छन् मान्छेहरू। चहल पहल, भिडभाड, एकदम रमाइलो छ यहाँ। यस्तो मान्छे चाहिँ अरू दिन हिँड्दाखेरि मैले देख्थिनँ। आज चाहिँ विशेष दिन भएकोले यहाँ पुरा रमाइलो हेर्न मान्छेहरू बसेका छन्। सारा यो जुरिकभरिबाट हाम्रो काठमाडौँमा जात्रा हेर्न मान्छे कोरिए जसरी यहाँ पनि यहाँको स्प्रिङ फेस्टिभल यो 6 भन्ने हुन्छ। यहाँ 7 6 बजे चाहिँ स्नोम्यानमा आगो लगाउँछन्, तर त्योभन्दा अगाडि चाहिँ पुरै झाँकीहरूको लागि, रमाइलोको लागि यहाँका बिल्डिङहरू, पसलहरू, मान्छेहरू यी सबै। ऊ त्यो ठुलो चर्च जुरिकको। यी मान्छेहरू चाहिँ पुरा लहरै लाइन लगाएर बसेका छन्। अब म चाहिँ उहाँ जुरिक लेकसम्म एक राउन्ड यसरी नै हिँडेर अनि त्यहाँबाट फर्केर आउँछु होला। तर पहिला चाहिँ यहाँ देखाउनलाई कस्तो रहेछ पुरा यहाँको नजारा चाहिँ क्याप्चर गरेर अनि बल्ल यहाँ छेके धेरै। अब अगाडि यसरी पुरै मान्छेहरू टनाटन टनाटन सबैतिर छ नि। ल यो स्वाच चाहिँ अर्को फेमस स्विस घडी, राडो र रालो मात्रै होइन, रोलेक्स र राडो मात्रै नभएर यो स्वाच अर्को घडी। ल यो चाहिँ पुरा रमाइलो छ, पुरा लहरै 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 मान्छे छन्, कहीँ कतै खाली ठाउँ छैन। गाडी साडी बस ट्राम केही हिँड्न दिएको छैन आज। यो जम्मै बाटो पुरै खाली गरिरहेको छ। मान्छेहरू पुरा निस्केका छन् रमाइलो हेर्नलाई। दिन पनि घमाइलो छ, घमाइलो दिन साह्रै रमाइलो हुन्छ जुरिकमा, किनभने यहाँ पानी परेर फुसफुस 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 भइरहेको हुन्छ। अब यो भनेको अब आज यहाँ चाहिँ वसन्त ऋतु त सुरु भयो, तर आज चाहिँ यो भनेको हाम्रो होलिका दहन जस्तै जस्तै हो। होलीबाट वसन्त पञ्चमीबाट वसन्त सुरु भए पनि होलीमा पुरा भए जस्तै यहाँ चाहिँ आजबाट वसन्त त सुरु त भइसक्यो, तर औपचारिक रूपमा आजको दिन चाहिँ वसन्त आरम्भ भएको दिन भनेर मानिन्छ। मान्छेहरू टनाटन जताततै हिँडेका छन्। यो यसरी पुरा बाटोमा बाहिर खुला मान्छे बसेर ड्रिङ्क गर्छन्। यो कोप सिटी, अझ कोप चाहिँ ठुलो डिपार्टमेन्ट स्टोरमध्ये पर्छ। यो अब धेरै भिड छ, सिधै हिँड्न गाह्रै छ यहाँ। मान्छेहरू सबैतिर बसेर कुरिरहेछन् प्रोसेसन सुरु हुनुको लागि। अब रमाइलो झाँकी सुरु हुन्छ, त्यो हेर्न पर्छ। त्यसको चाहिँ छुट्टै म खिचेर देखाउँला। तर पहिला चाहिँ यहाँबाट लेकसम्म पुग्नलाई कति समय लाग्छ, कति छ, त्यसको एउटा अन्दाजको लागि यो बनाएको बाटो। त्यो रोलेक्स घडीको पसल। यहाँ चाहिँ यसरी यो महिलाहरूका गेटहरूमा यसरी छ। यी मान्छेहरू फुल लिएर चट्ट परेर रमाइलो गर्न भनेर बाहिर निस्किएका छन्। यताततै बाटोभरि मान्छे छ, बाटोभरि मान्छे छ। यी नानीहरू केटाकेटीहरू हिँड्दैछन्। यति धेरै मान्छे छन्, यहाँबाट छिर्न समेत गाह्रो छ। यी बाहिर ड्रिङ्क्स छन्, यहाँ खानेकुराहरू बनाइरहेछन्। ए यस्तो छ ल यतातिर। ओइ यी सबै हिँडिरहेका छन्। ल एउटा झाँकी, झन्डाको झाँकी एउटा आउँदो रहेछ उताबाट। ल हेरौँ त। ल एउटा यी बच्चाहरूको यहाँको ट्रेडिसनल ड्रेसमा एउटा झाँकी निस्क्यो। ल यी बच्चाहरू आए यहाँ। यी ल यसरी चाहिँ बच्चाहरू आए यहाँ यी झन्डा लिएर यस्तो। ए झाँकी एउटा झाँकी एउटा निस्क्यो रङ्गबिरङ्गी। यो चाहिँ यहाँको रैथाने यहाँको पारम्परिक वेशभूषामा निस्के। यी यहाँबाट अगाडि जाँदैछन् यसरी। यतातिर अर्को यी साना बच्चाहरूको समूह, यी ए के के केटाकेटीहरू स्कुलका बच्चाहरू यसरी लिएर फुलहरू लिएर ट्युलिपहरू होला, ट्युलिप लिएर आउँदैछन्। ल अब अगाडि जाऊँ, अगाडि हेरौँ। अलि अगाडितिर यी यसरी यहाँ यो पारम्परिक वेशभूषामा यसरी सजिएर फुल जस्तै भएर मान्छेहरू हिँडिरहेछन्। रमाइलो माहौल छ एकदम, सबै अनुहारमा खुसियाली छ, केटाकेटी खुसी छन्, बुढापाका खुसी छन्, सबै खुसी छन्। यी फुल लिएर यसरी सबै हेर्न भनेर रमाइलो गर्न भनेर यी गुच्चीको पसल यहाँ चाहिँ यसरी। ल यहाँ ल यसरी सबै हिँडिरहेछन्, डुलिरहेछन् मान्छेहरू सबैतिर। ल अब एकछिनमा त्यहाँ लेकको छेउछाउतिर पुगिन्छ, त्यतातिरको पनि रमाइलो हुन्छ, त्यो पनि हेर्ने हो सबै। यहाँ जेनेथ टच बिस्तारै अब विभिन्न अन्त पसलहरू नै बन्द छन् यहाँ आज। यो बेला यहाँ खुला हुन्थ्यो, यो झाँकीले गर्दाखेरि गाडीहरू बन्द छन्, पसलहरू बन्द छन्। आज एकदम विशुद्ध रमाइलोको लागि यतातिर खाली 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 सबै खाली खाली छ। मान्छेहरू यसरी बसिरहेछन्, हिँडिरहेछन्। ल अर्को झाँकी यतातिर निस्क्यो। ल यी घोडाहरूको, ए ल घोडाहरूको झाँकी निस्क्यो यहाँ। ल स्विजरल्यान्डमा जुरिकमा, जुरिकको बानहोफ स्ट्रासेमा बोर्की प्लाजबाट निस्केर यतातिर एउटा झाँकी गयो। अब बिस्तारै बिस्तारै अरू ल अगाडि जाऊँ यहाँबाट। यो रमाइलो छ यो घुमघाउने। अब जुरिकको सहरमा अनि हाम्रो काठमाडौँको न्यु रोडमा हिँडे जस्तै हो। अब न्यु रोड र यो तुलना गर्न त गाह्रै छ, तर अब बुझ्नलाई चाहिँ कहाँ हो भन्दाखेरि न्यु रोड हो भन्न पर्यो। अब पुरै पुरै मान्छेहरू भिडभाडी। यहाँ पनि साइकलहरू जताततै राखेर यहाँ छन्। आज यहाँ चाहिँ आज पारम्परिक पहिरनहरू समेत यहाँ देखिन्छन्। अब हिजोआज सबै आधुनिक भइसकेकोले एकै खाले पहिरन हुन्छ, तर पारम्परिक कस्तो हुँदो रहेछ भन्ने पनि आज चाहिँ यहाँ देखिन्छ। केटाकेटीहरू पुरै बाहिर बसेका छन्, यस्ता सानसाना कुकुर लिएर हिँड्छन्। यहाँ चाहिँ स्ट्रलरमा बच्चालाई लिएर हिँडेका छन्। अहो फुलै फुल लिएर मान्छेहरू सजिएर। ल अच्छा मोन्ट ब्लाँ युबिएस। ल माथि झन्डाहरू झन्डै झन्डा छन्। यता पुरै रमाइलो छ। ऊ त्यो ऱ्याक्लेट भन्दैछ। यो ऱ्याक्लेट भनेको आलु र चिज मिसाएर खाने, तातो तातो खाने हो यो ऱ्याक्लेट र फन्ड्यु चाहिँ स्विस फुड एकदम फेमस स्विस फुड हो। ल यता यस्तो छ, यतातिर यो ट्रेन स्टेसन हुन्थ्यो, यहाँ चाहिँ अगाडि लेखेको छ ऱ्याक्लेट लेखेको। ऱ्याक्लेट भनेको खानेकुरा, आलु उसिनेर काटेर त्यसमा तताएको चिज हालेर खाने हो। यहाँ चाहिँ मान्छे खान्छ। यहाँ यसरी पानी भर्न पाइन्छ, फाउन्टेनहरू हुन्छन्। यता फाउन्टेनहरू जताततै हुन्छन्, पुरा पानी गइरहेको हुन्छ, बगिरहेको हुन्छ, पानी भरेर खान पाइन्छ। ल ए यहाँ बसेका छन् मान्छेहरू, पुरै भिड छ, रमाइलो छ, खाली छ, हिँड्न मिल्छ। खाली भन्नाले गाडी छैनन्, गाडीको भिडभाड छैन। अब यी केटाकेटीहरू यहाँनिर हिँड्दैछन्। ल अलिकति छिटछिटो जाउँ। यहाँ चाहिँ अलिकति हिँड्न चाहिँ गाह्रो छ, मान्छे धेरै छन् ठाउँ ठाउँमा। खानेकुराहरू अनि यसरी धारा धारा बगिरहेको हुन्छ। यहाँ पानी खान पाइन्छ। यहाँ पुरै खानेकुराहरू, बाटोमा स्ट्रिट फुडहरू, अब खान मन लाग्यो खान पाइयो, तर मलाई चाहिँ यहाँ खान मन छैन अहिले। ल ए फुलै फुल लिएर यसरी सजाएर मान्छेहरू बसिरहेछन् यहाँ सबैतिर पर्खेर, झाँकीलाई पर्खेर। ल सबै ब्रान्डेड ब्रान्डेड पसलहरू, तर आज सबै बन्द छन्, कुनै खुला छैनन्। मान्छे चाहिँ रमाइलो गर्न भनेर यता बाहिर निस्किया छन्। सबैतिर यस्तो छ, यी रमाइलो माहौल छ। अब एकपल्ट यहाँ लेकसम्म पुगेर अनि त्यहाँबाट पछि फर्केर आउने हो। अलिक बेलुका बेलुकातिर हुन्छ झाँकी, 4 बजेपछि हुन्छ। 6 बजे चाहिँ हाम्रो होलीको अघिल्लो दिन होलिका दहन गरे जस्तै यहाँ चाहिँ स्नोम्यानमा चाहिँ आगो लाउँछन्। आगो जति छोटो भयो, जति छिटो चाहिँ आगो त्यो ढल्यो स्नोम्यान, त्यति राम्रो बसन्त हुन्छ, घमाइलो हुन्छ भन्ने चाहिँ मान्यता छ। त्यसको पनि भिडियो बनाउँला, हेरौँला कि यहाँ फुलै फुल मान्छेहरू सजिएछन्, सजाएछन्, रमाइलो गरेका छन्, हिँडेका छन्। सबैमा यहाँ चाहिँ विभिन्न चिजहरू, खानेकुरा, ए अच्छा यहाँका ट्रेडिसनलहरू बेचिरहेछन् मान्छेहरू। ल यहाँ यतातिर यहाँ लगभग बानहोफस्ट्रासेको अन्तिम अन्तिमतिर पुगिँदैछ। ए यसरी यतातिर यताको आर्किटेक्चरल डिजाइनहरू हेर्न मन लागेदेखि, यता आफ्ना परिवारको आर्किटेक्ट हेर्न मन लागेदेखि यसरी सबैतिर। ल ल यस्ता छन् बिल्डिङहरू यतातिरका। यहाँ धेरै पुराना, धेरै वर्षका अति सुन्दर स्विसहरू, एकदम सौन्दर्यमा अति चनाखो, हर चिज सुन्दर मिलेको, राम्रो, सबै स्वाद रूप रङ सबै एकदम उत्कृष्ट खोज्छन्, त्यही भएर सकभर त्यस्तै बनाउँछन्। बाटाघाटा राम्रा छन्, सबै सुविधाहरू बनाएका छन्। अनि त संसारका सबै मान्छे स्विजरल्यान्ड भनेर ललायित हुन्छन् आउनलाई। स्विसलाई भन्ने छुट्टै कन्सेप्ट छ। ल लगभग हामी चाहिँ बानहोफस्ट्रासेको अन्तिम अन्तिमतिर पुग्यौँ। ल यहाँ चाहिँ लगभग खुला देख्न थाल्यो, बजारको क्षेत्र सकियो। अब यहाँ अलिकति खुला ठाउँ छ र अलिकति पर पुगेपछि जुरिक लेक आउँछ, जसको नामबाट जुरिक सहर बनेको छ। ल अब यहाँभित्र चाहिँ यहाँ पनि पानी, यसरी पानी भर्न पाइन्छ। यहाँ मान्छे पानी थपेर पानी खान्छन्। यहाँ चाहिँ यसरी पानीहरू छ, पानी परेपछि यहाँ बस्ने, पानी खाने। फेरि पानी चाहिँ सफा, जहाँ जहाँ पनि यो पब्लिक फाउन्टेनहरू छन् सबैमा पानी सिधै थापेर खान मिल्छ, सबै सफा पिउने पानी छन्। पानीको लागि स्विजरल्यान्ड धेरै राम्रो छ। फ्लस पनि खाने पानीले नै गर्छन् यहाँ, त्यसले गर्दाखेरि पानीको धनी देश नेपाल जस्तै। तर अब नेपालले चाहिँ समात्न सकेन।
यो चाहिँ राम्रो यो बानहोफ स्ट्रासेको अन्तिम भयो। अनि यो ठाउँलाई भन्छ बुर्कली प्लाज। बुर्कली प्लाज भनेको यो अन्तिम ठाउँ हो। यहाँबाट अब विभिन्न ठाउँतिर ट्रेन, ट्राम, बस आदि इत्यादिहरू जान्छन्। र यो चाहिँ उत्सव महोत्सवहरू हुने, रमाइलो हुने, रमाइलो गर्ने त्यो सबै ठाउँ हो। अरू बेला यहाँ हिँड्न बडो गाह्रो हुन्थ्यो ट्रेनहरू हिँडेर, तर आज सबै खुला छ, हिँड्न मिलेको छ, यस्तो खुला छ। अब यहाँ लेकतिर, अब यहाँ लेक देखाउनु पऱ्यो नि त, जुरिक लेक। ल यतातिर छ, म अलि उतातिर छेउतिर अलि पुरा देखिने गरी यो चाहिँ यताको खुला खुला ठाउँ भयो। अब यो जुरिक लेकतिर हामी पुग्यौँ। यो चाहिँ लगभग 40 किलोमिटर लामो छ, ऱ्यापसभिलसम्म जान्छ। यहाँ जहाज चल्छन् र यहाँको राम्रो के छ भने अलग अलग जोनको चाहिँ अलग अलग टिकटको रेट हुन्छ। अनि सबै जोनलाई पुग्ने काट्यो भने बस, ट्राम, ट्रेन, यो सिप, यो जहाजहरू सबैमा हिँड्न पाइन्छ एउटै टिकटले। ल यहाँ चाहिँ मान्छे यतातिर छैनन्, अरू बेला यतातिर भिड हुन्थ्यो सामान्य दिनमा। आज रमाइलो गर्ने भएकोले गर्दाखेरि यो चाहिँ जहाजहरू भयो यता। अब यो खुला ठाउँ लेक, यो जुरिक लेक। अब यो परै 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 परैसम्म जान्छ, यसको अन्तिमसम्म छ, छेउटुप्प पाइँदैन। तर अब यहाँबाट सुरु हुने भएकोले गर्दाखेरि यहाँ गोल लगाएका छन्। अब यहाँबाट देखिन्छ, यहाँ चाहिँ माछाहरू पनि देखिन्थ्यो तर अलि देखिएन, पानी चाहिँ अलि फोहोर, तर सफा चाहिँ सफाइ हुन्छ। ल ऊ पर परसम्म जुरिक लेक। अब यहाँ चाहिँ ऊ त्यहाँ बुबेल भन्ने छ, त्यहाँ हुन्छ महोत्सव। अब यहाँ चाहिँ ल यो सबै यहाँको यो जुरिक लेकको छेउछाउको भनेपछि मेन स्टेसनबाट, ट्रेनको मेन स्टेसनबाट बानहोफ स्ट्रासे हुँदै बुर्कली प्लाज, जहाँ चाहिँ जुन चाहिँ लेकको ठाउँ हो त्यहाँसम्म आइपुग्यो। भएपछि जुरिक सहरको केन्द्रीय भाग, बिचको भाग हो। या यसै कतर पतर किन्ने, अब यो टुरिस्टहरूले किन्ने खालका चिजहरू त्यस्तो छन् यहाँ। यी मान्छे यहाँ आएर पुरा लेक हेर्छन्। ल यो चाहिँ हो जुरिक बुर्कली प्लास, बुर्कली प्लास यसलाई भन्छ बुर्कली प्लास। यो चाहिँ टिकट, यसबाट टिकट किन्न मिल्छ यहाँबाट कहाँ कहाँ जाने भनेर। अब त्यहाँबाट यहाँ चाहिँ अब डेली हिँड्ने यसलाई चाहिँ भ्यालिडेट गर्ने, यसमा छिराएर भ्यालिडेट गर्ने हो। यो चाहिँ यो जोनहरू हो कहाँ कहाँको। अब यो केन्द्रमा छ यो 110, यहाँ चाहिँ यो लेक हो, यहाँबाट सुरु भयो। यो लेक चाहिँ यहाँबाट सुरु भएको छ, यसरी गएको छ, विभिन्न जोन भएर जान्छ। हामी अघि कहाँबाट आएको, अर्लिकनबाट यहाँ जहाँ मेरो छ त्यहाँबाट हार्ट ब्रुके, अनि त्यहाँबाट यो जुरिक हब बानहोफ, उता सेलहोफन, अघि हिँड्दै हिँड्दै यहाँबाट आइयो, अनि यहाँ पुग्यो यो बुर्कली प्लाज यहाँ यो नक्सामा, अनि त्यहाँबाट यहाँबाट चाहिँ यो लेक सुरु भयो। यो यसरी लामै उहाँसम्म जान्छ, धेरै लामो छ यो। बाँकी यस्तो यो ल यहाँ मान्छेहरू यहाँ यसरी लेक हेर्न आएछन्। आज लेक हेर्न कोही छैनन् मान्छेहरू, खाली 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 छ, किनभने आजको रमाइलो लेक होइन, लेक चाहिँ सधैँको रमाइलो हो। अब तर यसै अलिअलि मान्छे आएछन्। डाँडा डाँडा हाम्रै नेपालका पहाडहरू जस्तै डाँडा काँडा जस्तै देखिन्छन्, अलिअलि पोखराको फेवाताल जस्तै पनि देखिन्छ, तर अब फरक छ, संरचना फरक छ, सबै कुरा फरक छ। ल यो जहाजमा पनि जहाज पनि चल्न लागेको जस्तो छ, क्रुज। अनि ल आज पुरै झन्डै झन्डा राखेर रङ्गी चङ्गी सबै यसरी छ। ल यो भएपछि यहाँसम्मको लेकसम्म आइयो। अब यहाँबाट उता गयो भने फेरि फर्केर उतै गइन्छ। ल आजलाई अहिलेलाई यति भयो यो जुरिक सहरको बिचोबिचको। आज अप्रिलको 20 तारिक, स्प्रिङ फेस्टिभलको दिन, बेलुका 6 बजे हुन्छ त्यो बाल्ने चाहिँ। ल अब यहाँ चाहिँ सफाइ छ, पानी त छ्याङ्गै छ, सफा छ, राम्रै छ। माछा पनि देखिन्थे, आज देखिएनन्, माछा पनि गयो होला रमाइलो गर्न। ल यो चाहिँ ए ल अब यहाँबाट सुरु हुन्छ। अब त्यहाँ पनि मान्छे पुरै ट्याक्क लाइन लाएर बसिसकेका छन्। अनि यहाँ चाहिँ ठाउँ पाउन गाह्रै गाह्रै हुन्छ अलिकति। ल अब यहाँबाट विभिन्न ठाउँतिर जाने। यहाँ पुरा यो जायन्ट will रमाइलो गर्ने। अब यो पार्क भयो। अब यहाँ यस्तो, यहाँ चाहिँ ठाउँ ठाउँमा यसरी पार्क, बहुतै राम्रो पार्कहरू बनाएर राखेका हुन्छन्। एकदम आनन्दले बसेर रमाइलो गर्न मिल्छ, गफ गर्न मिल्छ, आराम गर्न मिल्छ। ल यहाँबाट पुरै लेक हेर्न मिल्छ। यहाँ यो यस्तो ठुलो मूर्ति छ यो बाजको। यो विभिन्न स्विजरल्यान्डका विभिन्न मिथकहरूसित सम्बन्धित होलान्। अब यो ठ्याक्कै के हो भन्ने मलाई अहिले याद भयो, थाहा भएन, पछि थाहा भएछ भने भन्नुहोला। यहाँबाट पुरा ए त्यो जहाज हिँड्न लागेको छ। यहाँ विभिन्न जहाजहरू छन्, यहाँबाट जान मिल्छ। अब यहाँ मान्छे थोत्तरै थोत्तरै सब रमाइलो गरेर बसिरहेका मान्छेहरू छन्। यहाँलाई यो छ। ल यहाँ चाहिँ जायन्ट will छ, रमाइलो छ, मान्छे रमाइलो गरिरहेछन्, केटाकेटीहरू रमाइलो गरिरहेछन्। यी सबै यहाँ चाहिँ बस, ट्राम, ट्रेन सब ठप्प। त्यही भएर आज चाहिँ यो उत्सवले गर्दाखेरि सबै हिँड्ने डुल्ने भनेर यसरी छ। ल अहिलेलाई यहीँ बन्द गरियो।